भिजिट गरिसकेपछि पैसाको अलिक आवश्यक छ भन्ने हिसाबले यता गर्दा पनि अति राम्रो हुन्छ भनेर यो देखाउन पनि खोजेको थिएँ। उहाँहरू संसदीय पार्टी पार्क गएर चाहिँ हतार भएर उहाँ चाहिँ।
दर्शकवृन्दहरू, आज जेन्जी जुन यो पार्क छ भनौँ होइन, यो पार्कमा चाहिँ यो
सम्पूर्ण दर्शकलाई नमस्कार। एमटिभी अनलाइन टिभीको च्यानल हेरिरहनु भएको छ। यतिखेर जेन्जी स्मारक पार्कमा यहाँ केही कार्यक्रम हुन गइरहेको छ र पछि अवस्था गर्न चाहन्छु, मसँगै रहनु होला।
यहाँ तपाईँहरूलाई यो दृश्य मैले देखाएँ।
एकछिन है दिपक, सुरु गरौँ ल। एकछिन अलिकति अझै ब्याक जाउँ त, अनि मात्रै सबै फ्रेम हट्ने रहेछ।
त्यहाँदेखि तपाईँले नि दिपक भाइले
सबैलाई अब एकचोटि
उहाँलाई माइक हस्तान्तरण गर्नु, त्यहाँदेखि गरेर ल उहाँ।
हेत्तेरिका, मेरो चाहिँ मिलेन हौ, अलिक तल
ए उपाध्यक्ष।
ल।
ल, सम्पूर्णमा म दिपक दुमी राईको तर्फबाट हार्दिक नमस्कार। आज यस हाम्रो गत साल भदौ 23 र 24 को जेन्जी आन्दोलनको मा शहीद हुनुभएका हाम्रा 76 जना जेन्जी भाइ बहिनीहरूको स्मृतिमा यस हाम्रो देउराली धरान 5 देउराली तल्लो देउरालीको यो प्राङ्गणमा जेन्जी स्मारक पार्क स्थापना हुँदैछ र 76 जना जेन्जी भाइ बहिनीहरूको चिर आत्माको शान्तिको कामना गर्दै र 2400 जना भाइ बहिनीहरूको घाइते भाइ बहिनीहरूको लाई स्वास्थ्य लाभको कामना गर्दै आज हामी थोरै रकम हाम्रो पिण्डेश्वरी टोल विकास संस्था अन्तर्गत पिण्डेश्वरी चोकबाट भनौँ, टोल विकास संस्थाको तर्फबाट होइन, टोल विकासबाट टोलबाट चाहिँ हामी हाम्रो अग्रज मामाहरूसँग हामी यहाँ थोरै रकम लिएर उपस्थित भएका छौँ। र हाम्रो आजको यस अनौपचारिक कार्यक्रम भए पनि हाम्रो यहाँ यस प्राङ्गणमा हुनुहुन्छ श्रम संस्कृति पार्टीबाट केन्द्रीय सदस्य चन्द्र सोताङ राईज्यू र प्रदेश उपाध्यक्ष केन्द्रीय प्रदेशको हाम्रो श्रम संस्कृति पार्टीको प्रदेश उपाध्यक्ष बाङदेल एमके राईज्यू, हाम्रो यस जेन्जी स्मारक पार्कको निर्माण समितिको अध्यक्ष हाम्रो बहिनी नाम के छ, आयुष्मा शेर्पाज्यू र उपाध्यक्ष प्रेम राईज्यू र हाम्रो मणि राईज्यू पनि हुनुहुन्छ, हाम्रो क्युआरटीको टिम, उहाँलाई पनि हामी यहाँ देखिरहेछौँ। र हाम्रो अग्रज मामाहरू, हाम्रो समाजसेवी विकास प्रेमी मामा हुनुहुन्छ, हाम्रो टोल विकास संस्थालाई को वरिष्ठ सल्लाहकार मोहन हुक्पा चोङबाङ लगायत हाम्रो आदरणीय मामाहरू हुनुहुन्छ र हाम्रो यहाँ धरान 5 देउरालीका संयोजक कवि आखाज्यू र हाम्रो 84को मेयरको उम्मेदवार श्रम संस्कृतिबाट मेयरको उम्मेदवार धनबहादुर राईज्यू हुनुहुन्छ र हाम्रो यस पिण्डेश्वरी चोकबाट हाम्रो अग्रज हुनुहुन्छ, अग्रज मामाहरू हुनुहुन्छ, राजन जिमी राई हुनुहुन्छ, यसै गरी उहाँ साइडमा हुनुहुन्छ। अनि हाम्रो दिपबहादुर मामा हुनुहुन्छ, हाम्रो टोल विकासको सल्लाहकार हुनुहुन्छ। अनि हाम्रो
गोर्खा चौतारी टिम।
गोर्खा चौतारी टिम पनि हुनुहुन्छ र हाम्रो एरियामा सहयोग गरिराख्नु भएको छ हाम्रो मामा लुम्बा प्रसाद चामलिङ राईज्यू हुनुहुन्छ। अनि हाम्रो सुवर्ण लिम्बूज्यू हुनुहुन्छ। अनि हाम्रो पुनेन्द्र लिम्बू मामाज्यू हुनुहुन्छ।
पुनेन्द्र।
र यसै गरी हाम्रो पत्रकार भैरव पाङ्ला दाई, मेरो आदरणीय दाई, र एमटिभीबाट हुनुहुन्छ भने क्लिक धरानबाट हाम्रो सविता दिदी हुनुहुन्छ र अरू पत्रकारज्यूहरू पनि हुनुहुन्छ। यहाँहरू सम्पूर्णमा नमस्कार टक्राउन चाहन्छौँ। र सरस्वती म ढिलो नगरिकन हाम्रो पिण्डेश्वरी टोलबाट अरूले पनि अहिले मैले भर्खरै प्राप्त सूचना अनुसार अरूले पनि सहयोग गर्नु खोजिराख्नु भएको छ, हामीसँग जोडिनु खोज्नु भएको छ, फेरि पनि आउने छौँ भन्दै अब सरसरी म नाम वाचन गर्नु गइरहेको छु। सेन्ट्रल रोड पिण्डेश्वरी चोक सेन्ट्रल रोडबाट हाम्रो आदरणीय विकास प्रेमी मामा हुनुहुन्छ, मामाले रु 9,000 रुपियाँ सहयोग गर्नुभएको छ। सेन्ट्रल रोड मोहन हुक्पा चोङबाङ लिम्बूबाट 9,000 प्राप्त भएको छ। सेन्ट्रल रोड पिण्डेश्वरी चोक सेन्ट्रल रोडबाट दिपक दुमी राई म आफै मैले 14,167 रुपियाँ सहयोग गरेको छु।
अर्नीको मार्ग जगतबहादुर मेनामगो लिम्बूज्यू उहाँ अनुपस्थित हुनुहुन्छ, उहाँहरूबाट 3333 रुपियाँ हामीलाई प्राप्त भएको छ। र कृष्ण लिम्बू हाम्रो मामा हुनुहुन्छ, उहाँहरूबाट रु 5000 प्राप्त भएको छ। चर्च लाइनबाट हाम्रो लुम्बा प्रसाद चामलिङ राई, उहाँहरू गोर्खा चौतारीमा पनि आबद्ध हुनुहुन्छ, उहाँ मामा, उहाँले रु 5000 हामीलाई सहयोग प्राप्त भएको छ हामीलाई। अर्नीको मार्गबाट दिपबहादुर राईबाट रु 5000 प्राप्त भएको छ। अर्नीको मार्गबाटै इन्द्रबहादुर हुक्पा चोङबाङज्यूबाट रु 1500 हामीलाई प्राप्त भएको छ। अर्नीको मार्गबाट नै राजन जिमी राईज्यूबाट, उहाँ मामा हुनुहुन्छ, यहीँ नै हुनुहुन्छ, उहाँहरूबाट 5000 प्राप्त भएको छ। र बुढा सुब्बा चोक लुप रत्न कुमार हुक्पा चोङबाङ लिम्बूज्यूबाट रु 2000 गरी हाम्रो रु 50,000 रुपियाँ चाहिँ आज हामीले आर्थिक सहयोग गर्न गइरहेका छौँ। र अब फेरि पनि हामी जोडिनेछौँ भन्दै यो आर्थिक सहयोग चाहिँ हाम्रो आदरणीय मामा छप्पन मामाज्यू र दिपबहादुर मामाज्यूबाट को हातबाट हाम्रो निर्माण समितिको अध्यक्षज्यूलाई हस्तान्तरण गरिदिनुको लागि अनुरोध गर्दछु। र कोषाध्यक्ष हाम्रो बहिनीलाई।
म त के भएर मेरो यो मोबाइलै अँध्यारोमा क्या देख्छु यार। झऱ्यो है, झऱ्यो, माइक झरेर यार।
ल, हामीले आज 50,000 रुपियाँ हाम्रो टोलबाट लिएर दिएका छौँ, उहाँलाई वितरण गरेछौँ। र सहयोगी मनका धनीहरू जो जो देश विदेशमा रहनुहुन्छ उहाँहरूलाई हामी अझै पनि अपिल गर्दछौँ, यदि तपाईँहरू सहयोग गर्नु चाहनुहुन्छ भने यही मिडिया मार्फत, तपाईँहरूको मिडिया मार्फत यदि यस जेन्जी स्मारक पार्कमा सहयोग गर्न चाहनुहुन्छ भने तपाईँहरूले हामीसँग अथवा हाम्रो निर्माण समिति टिमसँग तपाईँहरू जोडिन सक्नुहुन्छ भन्दै आज म अहिले केही क्षणका लागि बिदा हुन चाहेँ। धन्यवाद।
हजुर नमस्कार। यहाँ अग्रज हाम्रो महानुभावज्यूहरू आउनुभएको छ र यहाँहरू सबैजनालाई समग्रमा स्वागत तथा धन्यवाद ज्ञापन गर्दछु। घामले पनि अति सताएको छ र समय पनि अलिकति छोटो छ, सबैजनालाई हतार छ, त्यसले गर्दाखेरि प्रत्येकजनाको नाम लिएर म उद्घोष गर्न चाहिनँ। त्यसैले गर्दा हामीलाई सहयोग गर्नुहुने सम्पूर्ण महानुभावज्यूहरूलाई धन्यवाद दिनका लागि म सरस्वती नाम बताउनेछु। हुनुहुन्छ लुम्बा प्रसाद राई, चर्च लाइन, धरान 15बाट रु 5000 जेन्जी स्मारक पार्क निर्माणका लागि सहयोग गर्नुभएको छ, उहाँको लागि धेरै धेरै धन्यवाद। यसै गरी हजुर र यो पनि हस्तान्तरण लिइदिनु होला। यसै गरी हुनुहुन्छ रत्न कुमार होक्पा चोङबाङ, बुढा सुब्बा लुप, धरान 15बाट हुनुहुन्छ, रु 2000 जेन्जी स्मारक पार्क निर्माणका लागि सहयोग गर्नुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद र यो हस्तान्तरण गरिदिउँ। यसै गरी हुनुहुन्छ मोहन कुमार होक्पा चोङबाङ, सेन्ट्रल रोड, धरान 15, रु 9000 सहयोग गर्नुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद, यो पनि हस्तान्तरण गरौँ। यसै गरी हुनुहुन्छ दिपबहादुर राई, अरनिको मार्ग, धरान 15, रु 5000 जेन्जी स्मारक पार्कको लागि निर्माणको लागि सहयोग गर्नुभएको छ, यो पनि उहाँलाई हस्तान्तरण गरौँ, धेरै धेरै धन्यवाद। यसै गरी हुनुहुन्छ इन्द्रबहादुर हुक्पा चोङबाङज्यू, अरनिको मार्ग, धरान 15बाट रु 1500 रुपियाँ सहयोग गर्नुभएको छ जेन्जी स्मारक पार्क निर्माणको लागि, उहाँलाई पनि धेरै धेरै धन्यवाद ज्ञापन गर्दछौँ। यसै गरी हुनुहुन्छ कृष्ण लिम्बूज्यू, त्रिवेणी मार्ग, धरान 15 भएको छ, हस्तान्तरण गर्नुभएको छ जेन्जी स्मारक पार्क निर्माणको लागि, उहाँलाई पनि धेरै धेरै धन्यवाद र यो हस्तान्तरण गर्दछौँ।
दर्शकबिन्दुहरू, यति बेला यो जेन्जी स्मारक पार्कमा चाहिँ अहिले 50,000 सहयोग आएको छ। अब यो जेन्जी स्मारक पार्क लगभग तयारी भइसकेको छ। यो फलामको पार लगाउने काम र यो उठाउने काम भइसकेको छ। यहाँ चाहिँ अब जस्ट जुत्ता त्यो एउटा राख्नको लागि मात्रै बाँकी छ होइन। अनि यहाँ पार्कको लागि रेलिङहरू लगाउनको लागि बाँकी छ।
यसै गरी हुनुहुन्छ जगतबहादुर राईज्यू, अरनिको मार्ग, धरान 15बाट रु 3333 रुपियाँ सहयोग गर्नुभएको छ जेन्जी स्मारक पार्क निर्माणको लागि, उहाँलाई धेरै धेरै धन्यवाद।
यो दृश्य तपाईँलाई मैले देखाएँ। यसरी हाम्रो धनबहादुर राईज्यू प्लस हाम्रो यहाँको यो जेन्जी स्मारक पार्कको अध्यक्ष पनि हुनुहुन्छ।
र यसै गरी हुनुहुन्छ राजन जिमीज्यू,
दर्शकबिन्दु, यो दृश्य तपाईँलाई मैले देखाएँ यति बेला। निकै भव्य रूपमा काम यसरी हुँदैछ दर्शकबिन्दुहरू। यो जेन्जी स्मारक पार्कको यो दृश्य हो। यति बेला निकै यसरी पैसाको हस्तान्तरण गर्ने कामहरू भइरहेको छ दर्शक।
र हाम्रो जेन्जी स्मारक पार्क निर्माण समितिको तर्फबाट यहाँहरू सबैजना सहयोगदाताज्यूहरूलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दछौँ। र आगामी दिनमा पनि हामीलाई यो मुनिको जुन चाहिँ स्थलमा यहाँ बिसौनीहरू अर्थात् हाम्रो चाहिँ यहाँ विभिन्न खालको बस्ने ठाउँ जरुरी छ र हाम्रो यहाँ वकिङ गर्ने ठाउँ फेरि पनि आग्रह गर्दछौँ। र मिडिया मार्फत सुन्नुहुने अथवा यो हाम्रो खबर अथवा हाम्रो यो देखिरहनु भएको छ यहाँ स्ट्रक्चर, यो निर्माणको लागि आवश्यक सहयोग अझै पनि अपेक्षा गर्दछौँ हाम्रो जेन्जी स्मारक पार्क निर्माण समितिको तर्फबाट। र हाम्रो पत्रकार सम्पूर्ण महानुभावज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद।
सम्पूर्ण उपस्थित जेन्जि पार्कमा रहनुहुने धरान 5 र धरान बाहिरबाट आउनुहुने सम्पूर्ण धरान भित्रबाटै आउनुहुने मामाहरू सम्पूर्णमा मैले धेरै कुरा सम्बोधन गरिनँ। युएसएबाट चाहिँ पहिलो लटमा 37,850 रुपियाँ पठाउनु भएको थियो। त्यो अस्ति पैसा बुझाएको थिएँ। उहाँहरू चाहिँ काठमाडौँ आएर धरान पनि आउनुभयो। अनि आउँदा फेरि अलिक पुग्दैन होला भनेर 13,000 रुपियाँ मलाई छोडिदिनु भएको थियो। त्यो 13,000 रुपियाँ आज म हस्तान्तरण गर्न लागेको। हेम मगर र कल्पना मगर उहाँहरू युएसएबाट आउनुभएको 13,000 रुपियाँ। यो कुरा चाहिँ हाम्रो एमटिभी अनलाइनमा पनि बोल्नु भएको छ उहाँले प्लस गरेर, र उहाँसँग भेट्ने संजोग पनि मिलेछ। मेरो चाहिँ घरमै आएर उहाँले खानाहरू खाएर जानुभयो, परिवारै आउनु भएको थियो, खुसी लाग्छ। उहाँहरू अमेरिकामा बसेर आफ्नो देशको लागि सपोर्ट गरिरहनु भएको छ, जेनजीको लागि। उहाँले माथि ज्येष्ठ नागरिकलाई दिनुपर्छ कि भन्ने कुरा गरिरहनु थियो। मैले यहाँ चाहिँ 2-3 पटक भिजिट गरिसकेपछि पैसाको अलिक आवश्यक छ भन्ने हिसाबले यता गर्दा पनि अति राम्रो हुन्छ भनेर यो देखाउन पनि खोजेको थिएँ। उहाँहरू संसदीय पार्टी पार्क गएर चाहिँ हतार भएर उहाँ चाहिँ फर्किनु भएछ। नभएदेखि यता केराबारी हुँदै जाने बेलामा यो देखाइदिन्छु मैले भनेको थिएँ, देखाउन पाइनँ। उहाँहरूलाई धन्यवाद छ। उहाँहरू 1-2 महिना चाहिँ बस्नुहुन्छ होला। अब यो 13,000 रुपियाँ मैले हस्तान्तरण गरेँ हजुर। ल धन्यवाद छ। ल बिल चाहिँ म हाल्छु, ल गर्नु पैसा। Thank you.
ल सर, म एकछिन पानमा हिँडेँ सर।
ल ल हजुरलाई
हाम्रो नेपाल चाहिँ
मामा लु
हेलो, आज यहाँ उपस्थित हाम्रो श्रम संस्कृति पार्टीबाट केन्द्रीय नगर सदस्य लगायत हाम्रो 84को प्रस्तावित मेयर धनबहादुर सर लगायत यहाँ निर्माण समितिका बाट आउनुभएका हाम्रो याक्थुङ चुम्लुङको केन्द्रीय सदस्य मोहन कचङमाङ, गोर्खा चौतारी टिमबाट मोहन हाम्रो सुवर्ण सर र म आएको छौँ।
राजु कहाँ गयो?
हाम्रो अन्य भक्कु साथीहरू लगायत हाम्रो मिडियाकर्मीहरू। मैले भन्नुपर्ने कुरो धेरै छैन। विशेष गरी मलाई हिजो मात्र हाम्रो सुवर्ण सरले युकेबाट दुईजना साथीहरूबाट चाहिँ यो जेन्जी पार्कको लागि सहयोग आएको छ, बुझाउन जाउँ भन्नुभयो र यहाँ आयौँ। र हामीले धेरै सुरुदेखि अहिलेसम्म कहीँ कतै नछुटाई हेरिरहेको थियौँ, तर प्रत्यक्ष यहाँ आएर हेरेको चाहिँ मेरो पहिलोचोटि हो। र मैले जुन चाहिँ एउटा आशा गरेको थिएँ त्यो जस्तो ठाउँ नहुँदाखेरि अलिकति साँघुरो जस्तो देखिएको छ। तर आशा छ, अघि हाम्रो कोष अध्यक्षज्यूले भन्नुभयो यसलाई चाहिँ पुरै अब सिँगार पटार गरिसक्दाखेरि अवश्य फराकिलो देखिन्छ। र अस्ति हाम्रो टिममा कुरो पनि भएको थियो जेन्जि पार्कको लागि, र त्यो बेला चाहिँ हामीले के खबर पायौँ भनेदेखि यहाँको बजेट पुगिसकेको भन्ने खबर पनि पाइयो। र अहिले हेर्दाखेरि अझै थुप्रै कामहरू बाँकी रहेछ र अहिलेसम्म भएको संरचना चाहिँ एकदमै राम्रो क्वालिटीमा बनेको छ।
लथालिङ्ग।
अलिकति पाइलनको छेउमा भएको हुनाले यसको डेकोरेसन चाहिँ त्यति भने जस्तो भएन, तर जे होस् अब यसलाई चाहिँ हामीले राम्रोसँग यसलाई फिनिसिङ गर्नुपर्छ। जेन्जी आन्दोलन किन भयो भनेर तपाईँ हामीले धेरै भनिराख्नै पर्दैन, एउटा इतिहास बोकेको संरचना हो। गर्दाखेरि यसलाई हामीले राम्रोसँग यसलाई फिनिसिङ गरेर आउने जाने आगन्तुक पाहुनाहरूलाई चाहिँ एकदमै राम्रो सन्देश दिनुपर्छ, जसले गर्दाखेरि यो फिनिसिङमा चाहिँ अलिकति हाम्रो निर्माण समितिको साथीहरूलाई चाहिँ ध्यान दिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। भन्दै म धेरै कुरा नभनी युकेबाट पठाउनुहुने हाम्रो सहयोगी दाताहरूको नाम वाचन गर्ने अनुमति चाहेँ।
एन्ड मिसेस अगम बहादुर लिम्बू, उहाँको ठेगाना बसन्तपुर 2, हाल युके, उहाँबाट 10,000। र अर्को मिस्टर एन्ड मिसेस देव हुक्पा चोङबाङ, उहाँको ठेगाना धरान 10, हाल युके, उहाँबाट पनि 10,000 गरी दुईजना हाम्रो दाताहरूबाट जम्मा 20,000 रुपियाँ युकेबाट प्राप्त भएको छ। यो पैसा हस्तान्तरण गरिदिनको लागि सुवर्ण सरलाई रिक्वेस्ट गरेँ मैले।
नगद आएको
र हस्तान्तरण हुँदै गर्दा
ल thank
ताली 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 ताली
र विशेष गरी हाम्रो देव हुक्पा चोङबाङ हाम्रो गोर्खा चौतारी टिम मात्रै नभएर विभिन्न सङ्घ संस्थामा उहाँ चाहिँ धेरै अगाडिदेखि एकदमै अहोरात्र खट्नुहुने, इमान्दारी अनि यो फन्डिङ क्याम्पिङहरूमा चाहिँ अति नै सक्रिय हुनुहुन्छ।
50-60।
र उहाँलाई यही मिडिया मार्फत के रिक्वेस्ट गर्न चाहन्छु भनेदेखि अस्ति तपाईँ हाम्रो सल्लाह अनुसार हामीले जुन कुरा गरेका थियौँ त्यसको ठिक विपरीत गइराखेको पाएँ। गर्दाखेरि हजुरहरूको टिमबाट अझै पनि पहल गरिदिनको लागि यही मिडिया मार्फत हजुरलाई फेरि रिक्वेस्ट गर्दै मेरो केही कुराहरू यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।
अब अध्यक्षज्यू अथवा तपाईँहरूबाट यो दिनुहोस् अनि एकजनाले बोलिदिनुहोस् न ल।
धन्यवाद।
नमस्कार यहाँ सबैजनालाई। म चाहिँ आयुष्मा शेर्पा। आज त्यति खासै मेरो स्वास्थ्यले काम नगरेको हुनाले म त्यति धेरै बोल्न सकेको छैन। यहाँ उपस्थित सम्पूर्ण मैले मान्नुपर्ने आदरणीय दाईहरू, मामाहरू सम्पूर्णलाई फेरि मेरो तर्फबाट धेरै धेरै धन्यवाद र नमस्कार टक्र्याउन चाहेँ। अनि साथमा यति धेरै अमूल्य सहयोग लिएर यो जेन्जी स्मारक पार्कको लागि सहयोग लिएर आइदिनु भयो हाम्रो दीपक धुमे दाई, यता मामाहरू हुनुहुन्छ, अनि यता हाम्रो
पूर्व वडा अध्यक्ष
पूर्व वडा अध्यक्ष चिनिहाल्नुभयो होला यति भन्दा भन्दै पनि। अनि यहाँ उपस्थित सम्पूर्ण दाई, मैले मान्नुपर्ने दाईहरू सम्पूर्णमा धेरै धेरै धन्यवाद, यहाँ आइदिनु भयो र सहयोग पनि यति धेरै गरिदिनु भयो। यो हाम्रो जेन्जी स्मारक पार्क चाहिँ अहिले बनिरहेछ, तर आर्थिक अवस्थाले गर्दाखेरि त्यति चाँडो बनेको छैन। अहिले हजुरहरूले गर्दाखेरि यो जेन्जी स्मारक पार्क चाहिँ यतिसम्म निर्माण भइरहेको छ र यसलाई चाँडै नै हामी निर्माण गर्ने भन्ने सोचमा छौँ र हजुरहरूको सहयोगको लागि हामी अपेक्षा पनि गर्दछौँ र हजुरहरूकै सहयोगबाट अहिलेसम्म यो जेन्जी स्मारक पार्क बनिरहेछ। हजुरहरूलाई धेरै धेरै धन्यवाद। र यहाँ मामाहरू दाईहरूले सहयोग गरिदिनु भयो, आफ्नो टोल विकासदेखि हामीलाई जति सक्नुहुन्छ हाम्रो जेन्जी यो स्मारक पार्कको लागि सहयोग गरिदिनु भयो। मामाहरूलाई दाईहरूलाई धेरै धेरै धन्यवाद। फेरि आगामी दिनमा पनि हामी आशा गर्नेछौँ यसरी नै सहयोग लिएर हामीलाई सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र म धेरै बोल्न चाहिनँ। सहयोग गर्नुहुने जति पनि सहयोग गरिदिनु भएको छ, आज हाम्रो दीपक दाईको तर्फबाट हामीलाई रु 50,000 आज सहयोग आएको छ भने यता हाम्रो दाई सुवर्ण दाईबाट 20,000 र यता हाम्रो दाईकोबाट हामीलाई 13,000 गरेर टोटली हामीलाई कति भयो?
सुवर्ण पुनिन्द्र मामा।
83,000 चाहिँ आज हाम्रो जेन्जी स्मारक पार्कको लागि सहयोग जुटेको छ र सहयोग गर्नुहुने दाताहरूलाई धेरै धेरै धन्यवाद र हाम्रो यो समितिको तर्फबाट हामी धेरै धेरै धन्यवाद भन्दै म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
दर्शकबिन्दुहरू, यसरी सहयोग आज 83,000 यहाँ जेन्जी पार्कको लागि आएको छ। यो दृश्य तपाईँहरूलाई मैले प्रस्तुत गरेँ दर्शकबिन्दुहरू। यति भन्दै म यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, नमस्कार।